हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट कोर्समा। र आज हामी पर्सनलाइजिङ डेस्कटपका बारेमा प्र्याक्टिकल सिक्नेछौँ है। अर्थात् हामीले पर्सनलाइजिङ डेस्कटपमा के के सिक्नेछौँ त, त्यो जान्नुभन्दा अगाडि यो पर्सनलाइजिङ भनेको वर्ड के हो त त्यो बुझ्न जरुरी छ है। र यदि तपाईहरुलाई यो पर्सनलाइजिङ बुझ्न गाह्रो भइरहेको छ भनेदेखि सिम्पली के गर्न सक्नुहुन्छ त, यसलाई तपाईहरुले अहिले पर्सनल भनेर मात्र बुझ्नु होला न। पर्सनल भनेको के हो त, व्यक्तिगत हो क्या। अर्थात् हाम्रो जति जे चोइस हुन्छ नि त्यसअनुसार हाम्रो विन्डोजलाई चेन्ज गर्नु, आफूले चाहेको अनुसार सेटिङ मिलाउनु भनेको के हो त, पर्सनलाइज गर्नु हो क्या। सुरुमा चाहिँ हाम्रो जेनरल हुन्छ, डिफल्ट हुन्छ। जेनरल डिफल्ट भनेको केही गाह्रो वर्ड होइन। जति बेला हामीले विन्डोज वा आफ्नो कम्प्युटर किन्छौँ नि त्यति बेला जुन सफ्टवेयर हाम्रो आएको हुन्छ कम्प्युटरमा हो, र त्यो सफ्टवेयरमा जुन जुन सेटिङहरू पहिलेदेखि हुन्छ, हाम्रो सफ्टवेयर बनाउने मान्छेहरूले जुन सेटिङ सुरुमा राखेको हुन्छन् त्यसैले हामीले डिफल्ट भन्छौँ क्या। जसमा हामीले केही चेन्ज गरेको छैनौँ त्यो जस्ताको त्यस्तै सेटिङलाई हामी डिफल्ट भन्छौँ। पर्सनलाइजिङ भनेको के हो त, आफ्नो इच्छा अनुसार हैन, आफ्नो सोच अनुसार र आफूले चाहेको अनुसार चाहिँ सेटिङहरू चेन्ज गर्नु, म्यानेज गर्नु हैन, व्यक्तिगत बनाउनु भनेको चाहिँ पर्सनलाइजिङ हो क्या। र हाम्रो आजको मेजर फोकस भनेको पर्सनलाइजिङ डेस्कटप वा हाम्रो जुन यो विन्डोजमा देखिँदैछ नि हाम्रो यो कुराहरू, यो सबैलाई के गर्नु हो त, आफ्नो इच्छा अनुसार चेन्ज गर्नु हो क्या। त्यसैलाई हामी पर्सनलाइज भन्छौँ। ल, अब हामी सिलेबसमा फोकस गरौँ है। आज हामी चाहिँ युनिट 2 मा छौँ है, र हिजोका भिडियोहरूमा हामीले युनिट 1 सकाइसकेका छौँ। र प्लिज म रेकमेन्ड गर्छु यदि तपाईँहरू त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि प्लिज हेरेर आउनु होला है। हाम्रो युनिट 2 को मेजर फोकस के हो त, personalizing Windows 10, customizing start menu. अर्थात् यसैको वरिपरि बसेर हामीले चाहिँ प्र्याक्टिकल गर्नेछौँ क्या। योभन्दा अगाडि हामीले जति कुरा जानेको थियौँ नि, जति कुरा बुझेको थियौँ, त्यो सबै कुराहरू विन्डोजमा पहिलेदेखि भएको कुराहरू, राखिएको कुराहरू थियो क्या। आजबाट चाहिँ हामीले ती राखिएको कुराहरूलाई चाहिँ चेन्ज गर्न सिक्छौँ। सुरुमा चाहिँ हाम्रो कस्टमाइज लक स्क्रिन, र हामीले लक स्क्रिनको मात्र होइन, हामीले होम स्क्रिनको, हाम्रो डेस्कटपको वालपेपरहरू पनि चेन्ज गर्न सिक्नेछौँ, थेमहरू चेन्ज गर्न सिक्नेछौँ, स्क्रिन सेभर राख्न सिक्नेछौँ हैन, रिजोल्युसन म्यानेज गर्न सिक्नेछौँ, जुन यहाँ कुराहरू चाहिँ क्लियरली देखाइएको छ। हेर्न सक्नुहुन्छ लक स्क्रिन र होम स्क्रिनको वालपेपरहरू, पिक्चरहरू चेन्ज गर्ने हैन, थेम्सहरू चेन्ज गर्ने। थेम्सहरू भन्नाले जुन अहिले हाम्रो देखिँदैछ नि, यो तपाईहरुको कालो देखिँदैछ नि, यसलाई रातो, निलो, हरियो कसरी बनाउने त। सँगसँगै हाम्रो यो तल कालो देखिँदैछ नि टास्क म्यानेजर हो, यसको पनि कलर कसरी चेन्ज गर्ने त, ती सबै कुरा आज हामी जान्नेछौँ। सँगसँगै हाम्रो स्लिप कसरी गराउने कम्प्युटरलाई, स्क्रिन सेभर कसरी राख्ने, हाम्रो स्टार्ट मेनुलाई पर्सनलाइज हैन, आफ्नो इच्छा अनुसार कसरी त्यसलाई म्यानेज गरेर राख्ने त, ती कुराहरू जान्नेछौँ है। सँगसँगै हामीले यो डार्क मोड र अर्को हाम्रो टाइल्स एपहरू, डेस्कटपहरू, स्क्रिनको रिजोल्युसनहरू पनि सिक्नेछौँ। यदि टाइम म्यानेज भएमा, नभएमा हामीले चाहिँ माथिका यति कुराहरूमा चाहिँ आज एकदमै फोकस गरेर हेर्नेछौँ है। यो टपिक एकदम नछुटाउनु पर्ने हो, किनकि धेरैलाई थाहा हुँदैन। कसैको वालपेपर आफै डिलिट भइदिन्छ, कसैको वालपेपर स्क्रिनमा अट्दैन हो। ती सबै कुराहरूको प्रब्लम हामी आज सल्भ गर्दै अनि अगाडि बढ्नेछौँ है। ल, यति भन्दै मैले सुरु गरेँ र मैले चाहिँ सुरुमै वालपेपर चेन्ज गरेर राखेको छु है, ताकि तपाईँहरूलाई आइडिया होस् हैन। केही छैन, म तपाईँहरूलाई चाहिँ सिकाउने छु। सुरुमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, वालपेपर राख्नुको लागि पर्सनलाइज भन्ने सेटिङमा जानुपर्ने हुन्छ क्या। अर्थात् कम्प्युटरलाई के भन्नुपर्ने हुन्छ कि मलाई आफ्नो इच्छा अनुसार चाहिँ स्क्रिनमा के के कुरा देखाउने, कसरी देखाउने, त्यो कुरा चेन्ज गर्न मन लाग्छ। त्यो सेटिङलाई हामी पर्सनलाइज भन्छौँ क्या। राइट क्लिक हेर्नु होला है, स्क्रिनको कतातिरको बटन थिच्नु होला त, राइटतिरको बटन चाहिँ थिच्नु होला है। दुईटा बटन दिएको हुन्छ हाम्रो माउसमा।
यदि तपाईहरुको ल्यापटप छ भनेदेखि यसरी टच प्याड होला है, एकदम ध्यान दिएर हेर्नु होला। यसरी हाम्रो चाहिँ एउटा दिएको हुन्छ है, ठिक छ। ल, यहाँ हाम्रो तल दुईटा बटमको लागि बिचबाट चाहिँ पार्ट छुट्याइएको हुन्छ। यतापट्टिको पोर्सन चाहिँ नथिच्नु होला है, जुन हाम्रो यतापट्टिको साइड हेर्नुहुन्छ नि, यतापट्टिको साइड हो, यतापट्टिको थिच्ने होइन, हामीले यतापट्टिको क्लिक गर्ने हो। यसलाई राइट भन्छन्, यसलाई लेफ्ट। यो चाहिँ प्रायः हाम्रो इन्टरहरू गर्नको लागि, ओकेको लागि काम गर्छ। यतापट्टिको बटम चाहिँ हाम्रो अप्सनहरू दिनको लागि काम गर्छ क्या। हामीलाई चाहिएको भनेको अहिले अप्सन हो। स्क्रिनको जुनसुकै पार्टमा, जुनसुकै कुनामा गएर के गर्नु होला तपाईँहरूले चाहिँ एकचोटि माउसलाई राइट क्लिक अर्थात् यतातिरको बटन चाहिँ क्लिक गर्नु होला है। ल, मैले यहाँ छुवाएर क्लिक गरेँ। डिस्प्ले सेटिङ र पर्सनलाइज छ। हामीले आज पर्सनलाइज सिक्नेछौँ है। यो माथिको view, sort by, refresh, paste, undo यी कुराहरू नजान्नु होला है। यी सबै कुराहरू हामी चाहिँ युनिट 3 फाइल म्यानेजमेन्ट गर्ने बेला जान्नेछौँ। आजको हाम्रो मेजर फोकस भनेको पर्सनलाइजका सेटिङहरू जान्नु हो क्या, ठिक छ। यहाँ इन्टर गर्ने बित्तिकै हाम्रो केही बेरमा थोरै टाइम लाग्नेछ अनि हाम्रो एउटा यो ओपन हुन्छ ब्याकग्राउन्ड भनेर। माथि हाम्रो यसरी ब्याकग्राउन्ड भनेर लेखिएको हुन्छ है, हेर्नु होला, ब्याकग्राउन्ड भनेर लेखिएको हुन्छ। हामीले पुग्नुपर्ने ठाउँ भनेको यही हो है, ठिक छ। एक त हामीले स्क्रिनमा के थिचेर अगाडि बढ्न सक्छौँ त, स्क्रिनको जुनसुकै पार्टमा गएर तपाईँहरूले चाहिँ सिम्पली राइट क्लिक, राइटतिरको बटन, पर्सनलाइज, अनि हाम्रो यहाँनिर ब्याकग्राउन्ड भन्ने अप्सन आइपुग्छ। हामीलाई जान्नुपर्ने यही हो। अहिले हामीले के गरिरहेछौँ त, पर्सनलाइज गरिरहेछौँ के हाम्रो ल्यापटपलाई। अर्थात् हामीले आफूले चाहेको अनुसार चाहिँ कुन कुरा कसरी देखाउनु भन्ने कुरा चेन्ज गरिरहेछौँ। र यही कुरालाई हामीले कहाँबाट पनि चेन्ज गर्न सक्छौँ। तल स्टार्ट मेनु हाम्रो देखाइएको छ नि, जुन यतापट्टिको कुना है, हाम्रो यतापट्टिको कुना स्क्रिनको देब्रे साइडतिरको कुनामा छ नि, त्यहाँ हेर्नु होला है। हो, ल यहाँ आउने अनि हामीले यहाँ एकचोटि क्लिक अनि सेटिङ भनेर हुन्छ, ठिक छ। ल, यहाँ माथि तिनवटा बटनमा नै क्लिक गरेर पुरै खोलेर हेर्न सक्नुहुन्छ कि कुन सेटिङ हो भनेर। यहाँ सेटिङमा क्लिक गर्ने अनि हामी त्यसपछि यस्तो एउटा विन्डोज ओपन हुन्छ है, हेर्नु होला। तपाईँहरूले चाहिँ सिम्पली हेर्नु होला स्टार्ट मेनु सेटिङ, ठ्याक्कै हाम्रो एउटा यस्तो विन्डोज चाहिँ ओपन हुन्छ है। कसैको निलो कलर होला, कसैको ग्रिन कलर होला होइन, देखिने कुराहरू त्यो कलरमा नझुकिनु होला, हामी कलर चेन्ज गर्न पनि सिक्नेछौँ। र त्यसपछि हाम्रो यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुँदै जाँदाखेरि फिफ्थमा चाहिँ हाम्रो पर्सनलाइजेसन भन्ने अप्सन दिएको हुन्छ क्या। हामीलाई जान्नुपर्ने ठाउँ यही हो। अघि पनि हामीले डेस्कटपमा राइट क्लिक गरेर पर्सनलाइजमा गएको थियौँ, अहिले पनि हामी सेटिङमा गएर चाहिँ पर्सनलाइजमै जाने हो है। ल, अब यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नु होला। जति बेला क्लिक भन्छु नि लेफ्टतिरको बटन सोच्नु होला है, अप्सन भन्छु राइटतिरको, लेफ्ट र राइट त थाहा हुन्छ नि, नभए म नेपालीमा पनि भनिदिउँला, तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला। ल ठिक छ, पर्सनलाइजमा क्लिक गरेँ अनि सुरुमै हाम्रो त्यही ब्याकग्राउन्ड भनेर आयो, ठिक छ। ल अब हामीलाई चेन्ज गर्न मन लाग्छ, त्यसको लागि हामीले के गर्न सक्छौँ त, सिम्पली हाम्रो यहाँनिर ब्याकग्राउन्ड भनेर दिएको हुन्छ अनि यहाँ पिक्चर भनेर हुन्छ है, ठिक छ। हाम्रो वालपेपर के राख्ने त त्यो कुराहरू हामी जानौँ है। पहिले यसलाई सानो बनाऊँ न त, अनि के चेन्ज भइरहेको छ त्यो हामीले ठ्याक्कै हेर्न सक्छौँ। ल यहाँ चाहिँ हाम्रो पिक्चरहरू चोइस दिएको छ, यहाँ हेर्नु होला धेरै पिक्चरहरू छन् है। यहाँ पनि छ पिक्चर, पिक्चरमा क्लिक गर्ने बित्तिकै चाहिँ नलिन सक्छ है, 3-4 सेकेन्ड चाहिँ होल्ड गरेर बस्नु होला। 3-4 सेकेन्ड पछि चाहिँ यसले हाम्रो आफै लिन सक्छ। जस्तै हाम्रो बाई डिफल्ट यो हाम्रो चाहिँ वालपेपर थियो, हेर्नु होला है, 3-4 सेकेन्ड एटलिस्ट वेट गर्नु होला। ल अप्लाई भयो। सुरुमा चाहिँ हाम्रो यसरी देखिन सक्छ। कुनै कुनै बेला हाम्रो यो वालपेपर चाहिँ पुरै स्क्रिनमा अट्दैन क्या, त्यस्तो केसमा हामीले के गर्ने, साइज मिलाउनको लागि तल हाम्रो चुज अ फिट भनेर छ क्या, स्क्रिनमा हाम्रो कति फिट हुने त हैन। फिल भनेको चाहिँ पुरै स्क्रिनभरि नै हाम्रो भरिन्छ, हेर्नु होला है। अहिले हाम्रो तल र माथि थोरै ग्यापिङ छ, कतिले नोटिस गर्नु भएको छैन होला। यहाँ हेर्नु त, माथि हाम्रो यति पार्टमा ग्यापिङ छ, तल हाम्रो यति पार्टमा ग्यापिङ छ। फिल गर्ने बित्तिकै यसले सबै ग्यापलाई कभर गरिदिन्छ क्या हैन, त्यो ग्यापहरूलाई चाहिँ भरिदिन्छ क्या फिल भनेको। ल, त्यो ग्याप भरिने गरी यसले वालपेपर राख्यो हो। जुनसुकै तपाईँहरूले पिक्चर चुज गर्न सक्नुहुन्छ। यी हेर्नु न, हाम्रो पिक्चरहरू दिएको हुन्छ। र एटलिस्ट चाहिँ मेरो सजेसन के छ भन्दाखेरि प्लिज 4 to 5 second चाहिँ वेट गर्नु होला। यदि तपाईँहरूको कम्प्युटर स्लो छ भनेदेखि 10 सेकेन्डसम्म पनि वेट गर्नुपर्ने हुन्छ है कुनै कुनै केसमा, त्यो आत्तिनु पर्दैन। ल, सिम्पल छ होइन। यहाँ पिक्चरमा आउने, हाम्रो ब्याकग्राउन्ड छ, पिक्चर भनेर चुज दिएको छ, कुन पिक्चर राख्ने त। अब यसमा हाम्रो 4-5 वटा पिक्चरको मात्र चोइस दिएको हुन्छ। कतिजनाले के चाहनुहुन्छ भन्दाखेरि म चाहिँ आफ्नो पिक्चरलाई, आफ्नो फोटोलाई चाहिँ वालपेपर राख्छु क्या। त्यस्तो केसमा के गर्ने त, ठ्याक्कै यसको हाम्रो पिक्चरको तल एउटा सानो अप्सन ब्राउज भनेर दिएको छ। के दिएको छ त हाम्रो सानो एउटा अप्सन ब्राउज। ब्राउज भनेको खोलेर हेर्ने के, अर्थात् हाम्रो कम्प्युटरमा कुन ठाउँमा फोटो राखिएको छ त त्यो खोलेर हेर्ने अनि त्यसैले राख्ने, त्यही अप्सन भनेको हाम्रो ब्राउज हो क्या। ठिक छ। ल, ब्राउजमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला अनि हामीले थोरै बेर चाहिँ वेट गर्नुपर्ने हुन्छ अनि एउटा यस्तो अप्सन देखाउँछ, हेर्नु होला है। र यसको लागि चाहिँ हामीले सिम्पल एउटा के कुराको नलेज हुनुपर्छ कि हामीले आफ्नो पिक्चर कहाँ राखेको छौँ त हैन, कुन लोकेसनमा राखेको छौँ, त्यो कुराको चाहिँ नलेज हुनु पर्यो है। ल, प्रायः मान्छेहरूले डेस्कटपमै राखेर हुन्छन्। मैले चाहिँ यो पिक्चरलाई चाहिँ के गरेँ त, ओपन गरेँ है। ल, कुनै एउटा पिक्चर लिउँ न त। ल, मैले हिस्ट्री अफ कम्प्युटरको एउटा पिक्चरलाई चाहिँ एज अ वालपेपरमा चाहिँ चुज गरेँ। 3-4 सेकेन्ड होल्ड गर्नु होला है, होल्ड होइन वेट गर्नु होला। अनि यसले हाम्रो आफै अप्लाई गर्छ। यदि पिक्चरको साइज ठुलो छ र हाम्रो कम्प्युटर स्लो छ भनेदेखि 10 सेकेन्ड वा त्योभन्दा बढी पनि लाग्न सक्छ, तर आत्तिने होइन है। ल, र हरेक कम्प्युटरको हाम्रो जुन वालपेपर राख्छौँ नि कम्प्युटरमा, त्यो सबैको फिट नहुन सक्छ क्या हैन। कुनैमा ठुलो, कुनैमा बढी, कुनैमा सानो हुन सक्छ। त्यो मिलाउने कसरी त हो, त्यो कुरा चाहिँ आज हामी जान्छौँ है। ल हेर्नु होला, एकदम सजिलो छ क्या फेरि। जस्तै हाम्रो यहाँनिर अहिले चाहिँ चुज अ फिट, अर्थात् जुन हाम्रो अहिले वालपेपर राखेको छौँ नि त्यो फोटो के गर्ने त, फिल। फिल भनेको पुरै स्क्रिनभरि गर्ने गरी देखाउने हो कि फिट, अर्थात् चाहिँ जुन यसको साइज हो नि त्यत्रै राख्ने क्या। हेर्नु होला त, अब के भयो त, साइज हाम्रो घट्यो, तर फरक के भयो त, दायाँ र बायाँ दुवैतिर हाम्रो कालो कालो पार्ट देखियो हो। अर्को छ हाम्रो स्ट्रेच, नामैबाट क्लियर छ। स्ट्रेच भनेको के हो त, तन्काउनु हो क्या, अर्थात् स्क्रिनभरि देखिने गरी चाहिँ तन्काउनु हो क्या। अब हाम्रो वालपेपर सानो थियो, स्क्रिनको साइज चाहिँ ठुलो रहेछ क्या। त्यस्तो केसमा स्ट्रेचले के गरिदिन्छ त, पुरै वालपेपर नै ढाकिने गरी हाम्रो पुरै स्क्रिनको हरेक पार्ट नै छुने गरी वालपेपरलाई फिट गरिदिन्छ क्या त्यो पिक्चरलाई। अर्को छ हाम्रो टाइल। टाइल भनेको जसरी हामीले छानामा राखेको हुन्छौँ नि टाइलहरूलाई एउटा लाइनमा कोठा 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 गरेर, टाइल त हेर्नु भएको छ नि छतमा, हुन त आजकल हाम्रो टाइल हेर्न पाइँदैन, गाउँतिरकोले चाहिँ धेरै हेर्नुभयो होला। बाथरुममा तपाईँहरूले टाइल हेर्नु भएको छ नि, तलको हाम्रो जुन मार्बल हुन्छ के हुन्छ त, एउटै मार्बल हाम्रो 3-4 वटा यसरी सेम सेम कुरा राखिएको हुन्छ क्या, त्यस्तै फर्मेटमा देखिन्छ। ए हेर्नु न, एउटै पिक्चर हाम्रो कति देखिँदैछ कि, हेर्नु त, यहाँ छ, यहाँ छ, हाम्रो यहाँ छ, यहाँ छ, सबै ठाउँमा हाम्रो एउटै पिक्चरहरू छ क्या। ठिक छ। ल, टाइल चाहिँ नराख्नु होला है, अलिक भद्दा नै देखिन्छ। अर्को छ हाम्रो सेन्टर। सेन्टर भनेको केही गाह्रो होइन, बिचमा देखाउनु हो क्या सेन्टर भनेको। सेन्टर चुज गर्नेमा हाम्रो के हुन्छ त, वालपेपर बिचमा देखिन्छ। यी चारैतिरबाट हेर्नु न, यदि ग्यापिङ नाप्नु हो भनेदेखि सबैतिरबाट बिचमा पर्छ क्या, यताबाट पनि बिचमा, यताबाट बिचमा, यताबाट बिचमा र यताबाट पनि हाम्रो बिचमा पर्ने गरी देखिन्छ।
सेन्टरको मिनिङ त सबैलाई थाहा थियो होला हैन। ल त्यसै गरी अर्को फिट पनि हामी हेरौँ न त। यो पिक्चरलाई चाहिँ कसरी फिटिङ गराउने त्यही अप्सन त हो नि, त्योभन्दा एक्स्ट्रा केही पनि त छैन। ल तल चाहिँ हाम्रो स्प्यान, स्प्यान भनेको पनि तन्काउनु हो क्या हैन। ल तन्काएर चाहिँ देखाउनु हो, हेर्नु होला है, एकदमै धेरै तन्काएर देखायो। र म अलवेज कि त फिटमा राख्नु भनेर म चुज गर्छु, किनकि यसले ठ्याक्कै हाम्रो साइज कति छ त त्यही अनुसार राखिदिन्छ। अब साइड साइडमा कालो देखिएको छ, कसैकोमा रातो हुन्छ, कसैकोमा हरियो हुन्छ हैन। र कतिलाई थाहै हुँदैन कि यो कालो रातो कसरी आयो हैन, त्यो कलरहरू हो। त्यो कलरहरू पनि चुज गर्न हामीले जान्नुपर्छ। तल हेर नि, हाम्रो कालोमा चुज छ क्या, कुन कलर राख्ने त, यो कलर राख्ने कि रातो राख्ने, गुलाबी राख्ने, हरियो राख्ने, निलो राख्ने हैन। त्यो कलरमा हामीले क्लिक गर्न सक्छौँ। 3-4 सेकेन्ड लाग्छ, त्यो सिस्टमले पनि काम गर्न केही बेर त लिन्छ नि, हामीले कहाँ भन्ने बित्तिकै काम गर्छौँ त, केही बेर त वेट गर्नुपर्ने हुन्छ। ल ठिक छ। ल यसरी पनि अर्को पिक्चरमा पनि तपाईँहरूले क्लिक गरेर के गर्न सक्नुहुन्छ त, वालपेपर राख्न सक्नुहुन्छ। तर अलवेज सजेसन छ कि क्लिक गर्ने बित्तिकै 3 सेकेन्ड टु 4 सेकेन्ड चाहिँ होल्ड गर्नु होला है। ल भयो हैन, ठिक छ। ल अब यहाँ पिक्चर भनेर जुन हाम्रो अप्सन दिएको छ नि, चुज ब्याकग्राउन्ड पिक्चर, र मैले तपाईँले के सिकाएँ त, तपाईँहरूले आफ्नो कम्प्युटरमा भएको पिक्चर यहाँबाट पनि ब्राउज गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ क्या हैन। र कतिलाई गाह्रो लाग्छ नि के, ओहो मैले त यहाँबाट खोजेँ तर पिक्चर नै भेटिनँ क्या हैन। हामीले यहाँ ब्राउजमा गयौँ, मैले त सबै फोल्डरहरू फाइलहरू खोजेँ तर मलाई एकदमै गाह्रो भयो, मैले भेटाइनँ। त्यस्तो केसमा के गरेँ त, सिम्पल छ नि, पहिले कहाँ फोटो राखेको छ त्यो ठाउँमा जाने। हेर्नु होला, मैले यसले चाहिँ अहिले क्लोज गरेँ। अर्को तरिकाले पनि हामी वालपेपर राख्न सिकौँ है, सबै तरिकाले हामी सिक्नेछौँ, कुनै पनि तरिका छोडेर जाने होइन है। ल दिस पिसीमा गएँ, मैले चाहिँ कहाँ राखेको थिएँ पिक्चर त, आफ्नो डेस्कटपमा, आफ्नो फोल्डरभित्र। ल मानौँ मलाई यो सिटिभिटीको वालपेपर राख्न मन लाग्छ होइन। अब तपाईँहरूले कुनै अर्को पिक्चर पनि राख्न सक्नुहुन्छ, केही गाह्रो छैन। ल ठिक छ। ल मानौँ मैले सुरुमा राखेको वालपेपर होइन, हाम्रो यो पञ्च कार्डको एकदमै मन परिरहेको छ मलाई। यो पञ्च कार्डको आउटपुट चाहिँ हामीलाई एज अ वालपेपर राख्नु छ भनेदेखि सुरुमा चाहिँ हामीले यो पिक्चरलाई खोज्न त आउँछ तपाईँहरूलाई, आउँदैन भनेदेखि भन्नु होला, त्यो पनि सिकाउनेछौँ हामी। सिम्पली this पिसीमा चाहिँ हामीले क्लिक गर्ने, मेरो यता साइडमा छ अहिले हो, डबल क्लिक गर्ने है। क्लिक भनेको लेफ्टतिरको बटनलाई बुझ्नु होला। अनि मैले डेस्कटपमा राखेको थिएँ डेस्कटप, अनि आफ्नो फोल्डरभित्र गएँ। तपाईँहरूले कहाँ राख्नु भएको छ पिक्चर त्यही फोल्डरमा जानु होला र कुनै एउटा पिक्चर ओपन गर्नु होला जुन तपाईँहरूलाई मन परेको छ। थोरै बेर हाम्रो टाइम लाग्छ, हेर्नु होला। मलाई यो पिक्चरलाई चाहिँ एज अ वालपेपर राख्न मन लाग्छ भनेदेखि म के गर्न सक्छु त, अब यसमा तपाईँहरूले राइट क्लिक हो, सेट एज भनेर छ, एउटा लक स्क्रिन, अर्को छ हाम्रो ब्याकग्राउन्ड। हेर्नु होला है, ब्याकग्राउन्ड भनेको हाम्रो डेस्कटपको वालपेपर हो, लक स्क्रिन भनेको हाम्रो स्क्रिन लक लाग्दाखेरि चाहिँ कुन वालपेपर देखाउने त हो, त्यही कुरालाई चाहिँ हामी एज अ लक स्क्रिन भन्छौँ। हेर्नु होला है, सेट एज ब्याकग्राउन्डमा गर्नु होला है। अनि हाम्रो यो ब्याकग्राउन्डको पिक्चर आफै चेन्ज भइदिन्छ केही बेरमा, 3-4 सेकेन्ड चाहिँ अलि स्लो हुनसक्छ, त्यो कुरामा नआत्तिनु होला। ल थोरै हाम्रो टाइम लाग्छ है अप्लाई हुन, त्यो डराउने होइन नि, हाम्रो अहिले लोडिङ भइरहेछ, घुमिरहेछ, थोरै टाइम लिन सक्छ डिपेन्डिङ अपन सिस्टम होइन। ल अब के भयो हेर्नु होला त, साइजै मिलेन क्या, एकदमै ठुलो देखियो। अब यसलाई चाहिँ हाम्रो फिट गराउनको लागि सिम्पली हामी के गर्न सक्छौँ, राइट क्लिक पर्सनलाइज, यहाँ गएर पनि हामीले म्यानेज गर्न सक्छौँ। हेर्नु होला है, थोरै टाइम लाग्न सक्छ, एकदम नआत्तिनु होला, धेरैजना आत्तिरहेको हुन्छन्। अनि चुज अ फिटमा गएर के सिलेक्ट गर्न सक्नुहुन्छ त, फिटमा चुज गर्न सक्नुहुन्छ। अब यसले चाहिँ हाम्रो स्क्रिनमा ठ्याक्कै फिट गरिदिन्छ, बाँकी पार्टमा हामीले तल छानेको कलर राखिदिन्छ क्या, कुन कलर चाहिँ देखाउने त्यो चाहिँ यसले हाम्रो चुज गरिदिन्छ है। यसरी हामीले वालपेपर छान्न सक्छौँ। ल अर्को हाम्रो प्र्याक्टिकल हेरौँ त, चेन्जिङ लक स्क्रिन रहेछ। हामीले त आफ्नो डेस्कटपको त सिक्यौँ, बाँकी भनेको स्क्रिनमा हाम्रो लक लाग्दाखेरि हैन कस्तो पिक्चर देखाउने, कुन पिक्चर देखाउने त त्यो कुराको अब हामीले सानो प्र्याक्टिकल गरौँ है। र अब हामीले चाहिँ लक स्क्रिनको वालपेपर चेन्ज गर्न चाहिँ सिक्छौँ है। एकदम सजिलो छ, तर यो लक स्क्रिनको वालपेपर चेन्ज गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही अझ एक्स्ट्रा कुराहरू देखाउँछु एज अ वालपेपर। सिम्पली हाम्रो यस्तो एउटा स्क्रिन देखिन्छ, अब वालपेपर जे पनि हुनसक्छ है, त्यो नझुकिनु होला, किनकि धेरैजनाको माइन्ड कस्तो हुन्छ भन्दाखेरि विन्डोजको लोगो देख्दाखेरि चाहिँ सजिलो लाग्छ, अर्को वालपेपर हुँदाखेरि चाहिँ गाह्रो लाग्छ क्या। जस्तो हाम्रो यो वालपेपरमा चाहिँ धेरै मान्छेहरूले चाहिँ विन्डोजको हाम्रो रेकमेन्ड गरिरहेको हुन्छन्। मैले चाहिँ यसलाई चाहिँ एज अ वालपेपर राखेँ होइन। र धेरैजनाले के सोच्छन् भन्दाखेरि पिक्चरलाई मात्र वालपेपर राख्न सक्छन् त होइन, अरूलाई चाहिँ वालपेपर राख्न सकिन्न भनेर क्वेसन पनि गर्छन् है। सकिन्छ, एकदमै सजिलो छ। हेर्नु होला, यहाँ पिक्चर भनेर हाम्रो चोइस दिएको हुन्छ र साइडमा हामीले यस्तो एउटा ट्रायङ्गल त होइन तर ठ्याक्कै ट्रायङ्गल सेपको दिएको हुन्छ क्या, अर्थात् अरू पनि अप्सन छ भनेर भन्दैछ क्या। हामीले यसमा क्लिक गर्ने, सोलिड कलर अर्थात् पिक्चर होइन कलर मात्र राख्ने क्या ब्याकग्राउन्ड, त्यो पनि हामीले चुज गर्न सक्छौँ। यहाँ हेर्नु होला है, एकदम सजिलो पार्ट हो कि त्यस्तो गाह्रो मान्नुपर्ने जरुरी छैन यसमा। हो, कुन कलर राख्ने त हेर्नु न, यहाँनिर धेरै कलरहरू छन् है, कुन तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ, कुन चाहिँ बेस्ट लाग्छ त त्यो कलरहरू चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ है। र कलरमा क्लिक गरेर चाहिँ एटलिस्ट 2 देखि लिएर 3 सेकेन्डसम्म चाहिँ होल्ड गर्नु होला यदि फास्ट कम्प्युटर छ भनेदेखि। स्लो छ भनेदेखि मैले पहिले भनेको छु 10 सेकेन्डसम्म एटलिस्ट होल्ड गर्न चाहिँ बानी राख्नुपर्ने हुन्छ है। र यदि यो कलरहरूमा चाहिँ तपाईँहरूलाई मनपर्ने कलर छैन भनेदेखि अर्को पनि कलरहरू चुज गर्न सक्नुहुन्छ है। जस्तै यहाँनिर कस्टम कलर भनेर छ, यहाँ क्लिक गर्ने बित्तिकै उसले आफ्नो कलरहरू हामीलाई देखाउँछ क्या, कुन कलर राख्ने त। ल पहेँलोतिरवाला तल हाम्रो डार्कमा राख्ने कि अलि ब्राइटनेस बढी भएको वाला पार्टतिरको राख्ने, त्यो सबै हामीले चुज गर्न सक्छौँ है। हेर्नु होला कस्तो कलर राख्ने त, यहाँ हामीसँग चाहिँ सबै अप्सनहरू दिएको हुन्छ है। ठिक छ। ल यहाँनिर तपाईँहरूले चाहिँ डार्क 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 र लाइट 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 पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर भ्यालु पनि राख्न सक्नुहुन्छ आरजिबीको। ठ्याक्कै हाम्रो एचटिएमएलको प्रोग्रामिङ गर्ने बेला होइन, वा एचटिएमएलको कोड लेख्ने बेला, वेब डिजाइनिङ गर्ने बेला जुन कलरहरू लिन्छौँ नि ठ्याक्कै त्यही कलर कोड हो के, केही एक्स्ट्रा छैन त। ल हो, ल म चाहिँ कुनै एउटा कलर चुज गरिदिन्छु, तपाईँहरूले चाहिँ आफ्नो कुनै कलर चुज गर्न सक्नुहुन्छ। यदि कलर मनपर्छ भनेदेखि वा पिक्चरै राख्न मन लाग्छ भनेदेखि यहाँनिर सोलिड कलरबाट हटाएर के गर्न सक्नुहुन्छ तपाईँहरूले, सिम्पली पिक्चर पनि चुज गर्न सक्नुहुन्छ। हेर्नु होला है। हो, र पिक्चर मात्र होइन, एउटा हामीसँग अझ अप्सन छ स्लाइड सो भनेर, हेर्नु होला है। थोरै बेर वेट गर्नुपर्ने हुन्छ। स्लाइड सो भनेर छ है। स्लाइड सो भनेको के हो त, हेर्छौँ नि हामी कम्प्युटरमा धेरैजनाको वालपेपर अटोमेटिक चेन्ज भइरहेको हुन्छ, एकछिनमा एउटा देखिन्छ, ठ्याक्कै केही बेर पछि गएर हेर्दाखेरि वालपेपर हाम्रो अर्कै देखिएको हुन्छ। किन त उसले हाम्रो ब्याकग्राउन्डमा वालपेपरमा स्लाइड सो भनेर चाहिँ चुज गरेको हुन्छ है। ल हेर्नु होला, यहाँ क्लिक गर्नु होला अनि यहाँ चाहिँ पिक्चरहरूको दिन्छ कि ब्राउज भनेर छ क्या, ठिक छ। ल म चाहिँ ब्राउजमा अर्थात् कुन कुन पिक्चर चाहिँ हाम्रो अटोमेटिक चेन्ज होस् त्यो चुज गर्ने, यहाँ ब्राउजमा जाने अनि हामीले चाहिँ कहाँनिर चाहिँ आफ्नो फोटोहरू राखेको छौँ त। फेरि सबै फोल्डर चुज गर्ने होइन है। एउटा सानो म सुझाव दिन चाहन्छु तपाईँहरूलाई, सिम्पली तपाईँले चाहिँ कुन कुन फोटो चाहिँ वालपेपरमा अटोमेटिक चेन्ज होस् त्यो छान्न मन लाग्छ भनेदेखि पहिले त सबै त्यो फोटोहरूलाई चाहिँ एउटा फोल्डरमा राख्नु क्या। के गर्नु त, कुन कुन पिक्चरलाई वालपेपर राख्नु छ त्यो सबै पिक्चरहरूलाई छानेर एउटा फोल्डरमा राख्नु हो।
अनि त्यो फोल्डरमा क्लिक गरेर चाहिँ सिलेक्ट गरिदिनु के। यहाँ हेर्न सक्नुहुन्छ योगा भनेर छ। चुज this folder गऱ्यो भनेदेखि उसले के गर्छ त, यो योगा भन्ने फोल्डरमा जति पनि पिक्चर छ उसले त्यो सबै पिक्चरहरूलाई चाहिँ अटोमेटिक चेन्ज गर्छ है। अब मसँग चाहिँ आफ्नो पर्सनल पिक्चरहरू देखाउन चाहिँ मिल्दैन, तर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, पिक्चर ल यसरी तपाईँहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ नेपाल प्रोटेस्टको चाहिँ चुज गरेँ है, हैन। अब यसमा चाहिँ हाम्रो जतिवटा पिक्चर थियो अटोमेटिक चेन्ज हुन्छ। त्यो कति कति बेर चेन्ज होस् यसको लागि चाहिँ हाम्रो यहाँनिर टाइम छ क्या, 1 मिनटमा चेन्ज हुने कि हैन, 2 मिनटमा कि 5 मिनटमा, त्यो सबै अप्सन यहाँ दिएको हुन्छ। यहाँनिर क्लिक गर्नु होला है, यसरी क्लिक गर्नु होला है। 1 मिनटमा चेन्ज हुने, 10 मिनटमा, 30 मिनट, 1 घन्टा, 6 घन्टा हैन, कि दिनमा एउटा एउटा वालपेपर चेन्ज हुने त, त्यो सबै कुरा हामीले म्यानेज गर्न सक्छौँ। अब मसँग यो फोल्डरमा एउटा मात्र पिक्चर थियो, त्यस कारणले एउटा मात्र देखाइरहेछ क्या। ए तपाईँहरूकोमा 5वटा, 6वटा, 7वटा पिक्चर थियो भनेदेखि एक एक मिनटमा चेन्ज हुन्थ्यो। यदि 1 मिनट चुज भएको छ भनेदेखि, यदि 10, 30, 1 डे, 1 आवर्समा चुज भएको भए उसले हाम्रो वालपेपरमा भएको पिक्चर चाहिँ 10-10 मिनटको डिफ्रेन्समा चाहिँ चेन्ज गर्थ्यो है। ल, यति हामीले जान्नुपर्ने कुरा हो। र स्लाइड सोले चाहिँ ब्याट्री एकदमै धेरै खान्छ है। किन? किनकि यसले चाहिँ हाम्रो सर्टेन टाइममा चाहिँ आफै वालपेपर चेन्ज गर्छ क्या। त्यो वालपेपर चेन्ज गर्नु भनेको कुनै काम गर्नु हो, र कम्प्युटरले कुनै पनि काम गर्नको लागि ब्याट्री त लिन्छ, र यसरी चाहिँ हाम्रो ब्याट्रीहरू चाहिँ धेरै लिन सक्छ है। यो तपाईँको डेस्कटप छ भनेदेखि चुज गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरो भएन। ल, अर्को हाम्रो पार्ट रहेको छ कि हामीले लक स्क्रिनको वालपेपर कसरी चेन्ज गर्ने त। यो पनि एकदमै सजिलो छ है, केही त्यस्तो गाह्रो मान्नुपर्ने कुरा छैन। सिम्पली हाम्रो यो ब्याकग्राउन्डमा वा हाम्रो यो स्क्रिनमा आउने नर्मल है। अघि विन्डोजको पिक्चर थियो, अहिले हाम्रो पिक्चर चेन्ज भएर यस्तो भयो। अब पिक्चरमा झुकिने होइन है, कतिजनालाई हाम्रो पिक्चर चेन्ज भएर गाह्रो भइरहेको हुन्छ। गाह्रो हुन्छ भनेदेखि भन्नु होला, म तपाईँहरूको लागि पुरानै पिक्चर पनि राख्न रेडी चाहिँ छु है। ल, सिम्पली हामीले यो स्क्रिनको जुनसुकै ठाउँमा राइट क्लिक अनि फेरि पर्सनलाइजमै जाने है। वालपेपर चेन्ज गर्नको लागि अलवेज हामी पर्सनलाइजमा जाने, चाहे हाम्रो डेस्कटपको लागि होस् वा हाम्रो स्क्रिन लक लाग्दाखेरि होस्। पर्सनलाइजमा जाने र सुरुमा चाहिँ हाम्रो अप्सन बाई डिफल्ट कहाँ चुज भएको हुन्छ त ब्याकग्राउन्डमा। त्योभन्दा तल जानुभयो भनेदेखि हाम्रो लक स्क्रिन भनेर दिएको हुन्छ क्या अप्सन। हाम्रो स्क्रिन लक लाग्दाखेरि कुन फोटो हैन, कुन कलर देखियोस् त्यो सबै छान्नको लागि हामीले लक स्क्रिनलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। ल, चुज गरिहालौँ न त। ल, मैले चाहिँ लक स्क्रिनमा क्लिक गरेँ है, ठिक छ। क्लिक गर्ने बित्तिकै उसले देखायो कि माथि चाहिँ अब हाम्रो लक स्क्रिन भनेर लेखिएको हुन्छ क्या। अघि हाम्रोमा ब्याकग्राउन्ड लेखिएको थियो, अर्थात् हाम्रो पासवर्ड वा पिन हालिसकेपछि कम्प्युटर ओपन हुँदाखेरि कुन पिक्चर देखाउने भन्ने अप्सन थियो क्या। अहिले चाहिँ हाम्रो कम्प्युटर ओपन नभइकन स्क्रिन लक लागेको बेला कुन फोटो देखाउने त, त्यही कुरा यहाँनिर हामीलाई अप्सन दिएको छ कि। अब धेरै पिक्चरहरू छन्, कुनै एउटा पिक्चरमा चुज गर्न सक्नुहुन्छ है। ल, मैले चाहिँ अहिले बाई डिफल्ट हाम्रो धेरैकोमा यो पिक्चर देखाइएको हुन्छ है। ल, तपाईँहरूले कुनै एउटा पिक्चर चुज गर्न सक्नुहुन्छ। अब मेरो स्क्रिनमा लक लाग्दाखेरि यो पिक्चर देखाउँछ। अब धेरैजनाले के गर्छन् भन्दाखेरि यो पिक्चर चाहिँ चेन्ज गर्छन्, तर मनमा डर हुन्छ है कि ए मैले चेन्ज गरेको पिक्चर चाहिँ अप्लाई भयो कि भएन, मैले चेन्ज गरेको कुरा राइट छ कि छैन हैन, त्यो सबै भेरिफाई गर्नको लागि चाहिँ स्क्रिन कति बेला लक लाग्छ भन्ने कुरेर बस्छन् है। त्यो कुरेर बस्ने होइन, हामीसँग सिम्पल एउटा ट्रिक छ, त्यसबाट पनि हामीले स्क्रिनलाई लक राख्न चाहिँ सक्छौँ। र त्यो सिम्पल हामीसँग आइडिया के छ त, विन्डोज र एल बटन प्रेस गर्ने के, अर्थात् विन्डोजलाई लक गर के, सर्टकटमा विन्डोज एल। हेर्नु होला है, म तपाईँहरूलाई चाहिँ देखाउँछु। कतिलाई चाहिँ यो बटनहरू थाहा नहुन सक्छ, सो म बेसिकदेखि गाइड गर्छु है। हाम्रो किबोर्डको तल यस्तो हाम्रो चारवटा कोठावाला भएको बटन हुन्छ है, यो बटन प्रेस अनि एल, विन्डोज र एल। के भयो त हाम्रो स्क्रिन लक लाग्यो है। अब यसले हाम्रो के देखाइरहेछ त, एउटा वालपेपर देखाइरहेछ क्या, ठिक छ। ल अनि अब हामीले यसलाई ओपन गर्ने बेला चाहिँ अब पिन पासवर्ड के राख्नु भएको छ, मेरो चाहिँ फेस अनलक छ, उसले मलाई चिनिसक्यो, खुसी भइसकेको छ। यहाँनिर माउस मैले एकचोटि टच गर्ने बित्तिकै यसले हाम्रो चाहिँ ओपन गर्छ, ठिक छ। ओपन गरेँ होइन। अर्को पनि पिक्चर हामीले चुज गर्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यो पिक्चर चाहिँ चुज गरेँ है, ठिक छ। स्क्रिनलाई लक राख्नु पर्यो, विन्डोज एल आफ्नो किबोर्डमा प्रेस गर्नु होला है, विन्डोज अर्को छ हाम्रो एल। ल मैले प्रेस गरेँ, पिक्चर हाम्रो अर्कै देखिन्छ है अहिले, ए देखियो पिक्चर। अब तपाईँहरूले यहाँ पनि आफ्नो पिक्चर चाहिँ राख्न सक्नुहुन्छ है, आफ्नो आफ्नो फ्यामिलीको कसको पिक्चर मन परेको छ त्यो पिक्चर राख्नु होला। ए मेकिङ स्योर it's you, मलाई उसले अब चिनिरहेछ, खोजिरहेछ होइन। ल भयो होइन। मेरो चाहिँ फेस अनलक छ है, सिङ्गिन अप्सन, म चाहिँ फेस अनलकमा गर्छु, उसले मलाई एकछिनमै चिन्छ। ल म पिनै इन्टर हान्छु। ल ओपन भयो होइन। यसरी चाहिँ हामीले वालपेपरलाई चाहिँ चेन्ज गर्न सक्छौँ। यहाँ पनि तल हाम्रो ब्राउजको अप्सन छ, अर्थात् हामीले कम्प्युटरमा आफ्नो आफ्नो फ्यामिलीको हाम्रो मोटिभेसन गर्ने मान्छेको पिक्चर राखेको छ भनेदेखि त्यसलाई पनि हामीले यसमा इम्प्लिमेन्ट गर्न सक्छौँ है। एकदम सजिलो छ। सिम्पली सेटिङमा आउने हेर्नु होला है, म एकचोटि अझ रिभाइज गरिदिन्छु सुरुदेखि। यतापट्टि हाम्रो सेटिङ भनेर दिएको हुन्छ कति, तर त्यो सेटिङमा जानुभन्दा अगाडि सुरुमा हामीले स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ क्या, वा विन्डोज बटन पनि प्रेस गर्न सक्नुहुन्छ हो। यहाँनिर हाम्रो सेटिङ भनेर आइकन दिएको छ, अरू झुक्किनुहुन्छ भनेदेखि एक्सपान्ड गर्नु होला है। यहाँनिर हाम्रो यसरी सेटिङ भनेर देखाउँछ, यहाँ जाने अनि हाम्रो सुरुमा चाहिँ यसरी एउटा मेनु ओपन हुन्छ र यसमध्ये हामीले जानुपर्ने कहाँ हो त, वालपेपरसँग रिलेटेड कामहरू गर्नको लागि पर्सनलाइजमा यहाँ चाहिँ क्लिक गर्नु होला है। ल मैले चाहिँ क्लिक गरेँ हो। र सुरुमा ओपन गर्ने बेला हाम्रो अलवेज ब्याकग्राउन्डमै जान्छ है। हो, हामीले ब्याकग्राउन्डबाट कहाँ चुज गर्नु पर्यो त, यहाँदेखि यहाँ होइन, त्योभन्दा तल हाम्रो लक स्क्रिनमा चाहिँ हामीले चुज गर्नु पर्यो है। ल ठिक छ, लक स्क्रिनमा हो, यहाँ ब्राउज भनेर छ, ब्राउजमा जाने अनि हाम्रो पिक्चर कहाँ राखिएको छ त्यो लोकेसन खोजेर अनि हामीले यहाँनिर चाहिँ अप्लाई गर्न सक्छौँ। वा यो कुरा तपाईँलाई झन्झट लाग्छ, लोकेसन खोज्न एकदम गाह्रो भइरहेछ भनेदेखि तपाईँहरूले सुरुमा चाहिँ कुन फोटो राख्नुपर्ने हो त्यो फोटोनिर चाहिँ पहिले जाने। ल म चाहिँ यहाँ आएँ डेस्कटपमा र आफ्नो फोटो कहाँ राखेको छु त त्यो लोकेसनमा जान्छु है। ल मानौ मलाई चाहिँ यो पिक्चरलाई चाहिँ लक स्क्रिनको वालपेपर राख्नु छ। सुरुमा चाहिँ ओपन गर्नु होला, ओपन गरे एकदमै बेस्ट, हेर्न पाइन्छ नि त कुन पिक्चर थियो भनेर। त्यसपछि हामीले पिक्चरमा राइट क्लिक, तल हाम्रो सेट एज भनेर दिएको हुन्छ, यहाँनिर हामीले ब्याकग्राउन्ड गऱ्यो भनेदेखि हाम्रो कम्प्युटर ओपन हुँदाखेरिको वालपेपरमा जान्छ। लक स्क्रिनमा चुज गऱ्यो भनेदेखि स्क्रिन लक भएको बेला चाहिँ हाम्रो यो पिक्चर देखिन्छ। ल मैले चाहिँ चुज गरेँ है। अब सेटिङमा आएर हेर्नु होला है, यहाँनिर हाम्रो अहिले यो पिक्चर देखाउन थाल्यो, ठिक छ। ल अब विन्डोज एल बटन प्रेस गर्नु होला, विन्डोज एल एकैचोटि है। विन्डोज मैले थिचेँ, अब एल थिच्न बाँकी छ, एल त चिन्नुहुन्छ। ल थिचेँ, अब हेर्नु होला वालपेपर हाम्रो यो आयो है। अब केही बेर उसले चाहिँ मलाई चाहिँ स्क्यान गर्छ अनि ओपन गर्छ है। ल थोरै बेर होल्ड गर्नु होला, केही गाह्रो कुरो होइन है। भयो होइन। ल यसरी चाहिँ हामीले लक स्क्रिनको वालपेपरहरू चेन्ज गर्न सक्छौँ। सिलेबसमा नेक्स्टतिर हामी अगाडि बढ्दाखेरि अर्को चाहिँ हाम्रो चेन्जिङ थेम्स, थेम्सहरू कसरी चेन्ज गर्ने क्या होइन, त्यो कुराहरू छन्। फेरि एकदमै सजिलो छ है, र सजिलो भएको कारणले चाहिँ त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि जरुरी छैन।
यो हाम्रो 5, 8, 10 क्लासको भाइ बहिनीहरूले पनि एकदम मजाले गर्नुहुन्छ। सो तपाईँहरू नआत्तिनु होला, एकदम इजी छ। ल, अब आउँछ हामी चाहिँ थेम चेन्ज गर्ने। थेम चेन्ज गर्नुभन्दा अगाडि बुझ्नु पऱ्यो नि त थेम भनेको के हो। हो, त्यो कुरो चाहिँ सुरुमा हामी चर्चा गरौँ है। जस्तो थेम भनेको चाहिँ जस्तो हामीले यहाँनिर क्लिक गर्छौँ नि, क्लिक गर्ने बित्तिकै हाम्रो हेर्नु नि यो पहेँलो पहेँलो होइन खैरो खैरो टाइपको देखाइरहेछ, पछाडि ब्याकग्राउन्डमा हाम्रो यो कालो छ क्या। जुन हाम्रो यसको यो एप्लिकेसनभन्दा पछाडिको जुन कलरहरू देखिरहेछ नि त्यसैलाई हामी थेम्स भन्छौँ क्या। र यही कलरहरू चेन्ज गर्नु भनेको नि हाम्रो थेम चेन्ज गर्नु हो क्या, ठिक छ। ल हो, अब हामी त्यसको लागि सेटिङमा जानुपर्ने हुन्छ है। हामी चाहिँ अब सेटिङका धेरै कुराहरू जान्नेछौँ। सिम्पली आज हामीले जति पनि कुराहरू सिक्छौँ नि त्यो सबै हामीले पर्सनलाइजकै बारेमा सिक्छौँ। राइट क्लिक, पर्सनलाइज। हामीले दुईवटा कुरा जानिसकेका छौँ। एउटा त हाम्रो यो ब्याकग्राउन्डवाला पार्ट, अर्को हाम्रो लक स्क्रिनवाला पार्ट, र नेक्स्ट हाम्रो थेम्सवाला पोर्सन चाहिँ बाँकी छ है। ल, अब हामी थेम्सवाला पनि सिकौँ न त। ल, थेम्समा चाहिँ मैले क्लिक गरेँ है। उसले भन्दैछ ब्याकग्राउन्ड इमेज, कलर, साउन्ड होइन, हाम्रो चेन्ज थेम भनेर छ, कुन राख्ने त? ल, धेरैलाई चाहिँ यो विन्डोजकै हाम्रो मन परिरहेको हुन्छन्, यो विन्डोजको लागि नै चुज गरिरहेको हुन्छन् है। ल हेर्नु होला, अब सबै कुराहरू हाम्रो प्रायः निलो निलो देखिन्छ, हेर्नु होला है। थोरै बेर चाहिँ वेट गर्नुपर्ने हुन्छ। अघि हाम्रो यो एपभन्दा पछाडिको ब्याकग्राउन्ड खैरो खैरो देखिएको थियो नि, तपाईँहरूलाई याद होला। अहिले हाम्रो सबै निलो निलो देखिँदैछ क्या, ठिक छ। ए हेर्नु न, खैरो थियो निलोमा चेन्ज भयो। अब तपाईँहरूले यहाँनिर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कुन कलर राख्ने त? कलरमा गएर यहाँनिर ल मैले गुलाबी ल रातो नै चुज गरिदिएँ। अब माथि हेर्नु होला हाम्रो निलो केही बेरमा रातो आफै भइदिन्छ क्या। थोरै चाहिँ टाइम लिन सक्छ है यसले चेन्ज गर्नको लागि, तर रातो हाम्रो भइदियो। अब हेर्नु होला है, त्यो एप्लिकेसनको ब्याकग्राउन्डमा हाम्रो सबै रातो भइदिन्छ हो। र जति पनि हाम्रो यस्तो आइकनहरू थियो नि, यो टिक, चेक, अनचेकवाला, त्यो सबै पोर्सन हाम्रो यो गुलाबी कलर भइदिन्छ क्या हो। र यदि हामीले निलो चुज गरेमा चाहिँ निलो हुन्छ। बाई डिफल्ट चाहिँ हाम्रो निलो दिएको हुन्छ। तपाईँहरूलाई हरियो, कालो, गुलाबी जुन कलर मन लाग्छ त्यो चुज गर्न सक्नुहुन्छ। केही बेरमा हाम्रो अब यो सबै पार्ट हरियो भइदिन्छ, हेर्नु होला यो पार्ट हाम्रो हरियो भयो होइन। ल, यसरी चाहिँ हामीले थेमहरू चेन्ज गर्न सक्छौँ क्या। कुन कलर देखाउने त त्यो कुराहरू हामीले चेन्ज गर्न सक्छौँ। अर्को चाहिँ हामीले टास्क बारको कलरहरू पनि चुज गर्न सक्छौँ है। कतिलाई सायद थाहा थिएन होला, अस्ति हामीले युनिट 1 मा चाहिँ थोरै चर्चा गरेको थियौँ कि हामीले टास्क म्यानेजरको कलरहरू चेन्ज गर्न सक्छौँ हो। त्यो चेन्ज गर्न आज हामीले सिक्नेछौँ है। र जति पनि हाम्रो थेम छ नि, त्यो थेम हामीले दुई ठाउँबाट चेन्ज गर्छौँ। एउटा त हामीले थेम भन्ने अप्सन दिएको हुन्छ हो, अर्को हाम्रो कलरहरू, किनकि थेम हामीले कलरै त चेन्ज गर्ने हो नि। थेम्समा चाहिँ हामीले एउटा प्यारेन्ट कुराहरू दिएको हुन्छ, त्यहाँ केही चेन्ज गर्ने हामीले खोज्यो भनेदेखि उसले हामीलाई यो कलर भन्ने सेटिङमा आफै पठाइदिन्छ। जस्तै हेर्नु होला है, थेम्सको हामीले कलर चेन्ज गर्नु छ कलरमा पठाइदिन्छ, हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्नु छ यो माथि पठाइदिन्छ, साउन्ड चेन्ज गर्ने बेला साउन्डतिर पठाइदिन्छ, माउसको कलर अहिले सेतो छ, माउसको कलर चेन्ज गर्नु छ भनेदेखि उसले माउसतिर पठाइदिन्छ है। अहिले हामीलाई यो नर्मल कलर मात्र चाहिएको छ। जस्तै तलको हाम्रो टास्क बार हेर्नु होला है, अहिले कालो कलरको छ नि तलकोवाला पार्ट हाम्रो, अहिले कुन कलर छ त हाम्रो कालो कलर छ। यसलाई हामीले अर्को कलर पनि चेन्ज गर्न सक्छौँ। ल सिम्पली त्यसको लागि हामी कलरमा आउने है, कलर्समा आउने, थोरै बेर टाइम लाग्छ है त्यो सेटिङहरू हाम्रो एक ठाउँदेखि अर्को ठाउँमा जान, त्यो आत्तिने होइन है। कस्टम तल हाम्रो दिएको हुन्छ show accent color on the following surfaces. A title बारको कलरहरू चेन्ज गर्ने कि हाम्रो टास्क बारकोहरूको एक्सन सेन्टरको कलर चेन्ज गर्ने। ल यहाँ हेर्नु होला है, म तपाईँहरूलाई एउटा चाहिँ यो नर्मल फोल्डर ओपन गरेर राखिदिन्छु। अहिले हेर्नु होला है, थोरै बेर चाहिँ वेट गर्नुपर्ने हुन्छ।
जस्तै यो यसको कलर हेर्नु न, अहिले व्हाइट छ नि, अब यसलाई चाहिँ मलाई चाहिँ छुट्टै कलर राख्नु मन लाग्यो। माथिवाला यसको पोर्सन छ नि यो हेर्नु होला है, एकदम ध्यान दिएर हेर्नु होला। अहिले यसको कलर चाहिँ हाम्रो सेतो छ नि, हो यो सेतो कलरलाई चाहिँ चेन्ज गर्न मिल्छ। पक्नु होला, तपाईँलाई गाह्रो लागेमा चाहिँ हेर्न, मैले चाहिँ थोरै तल सारिदिन्छु। ल एकदम आरामले हेर्नु होला है, नआत्तिकन हेर्नु होला र भिडियो चाहिँ फरवर्ड नगर्नु होला है। सानो सानो कुराले पनि पछि एकदमै धेरै प्रब्लम दिन्छ। ल ठिक छ, अब यसको कलर चाहिँ चेन्ज गर्न मन लाग्यो, त्यस्तो केसमा हामी तल आउँछौँ नि, start task bar and action center. ल तल हाम्रो टाइटल बार छ, टाइटल बारमा मैले क्लिक गरेँ। के बेर पख्नु होला है, यसको कलर अब हाम्रो आफै चेन्ज भइदिन्छ। अहिले ग्रिन छ, मैले चाहिँ अब यसलाई पिङ्कमा चुज गरेँ है। थोरै बेर पख्नु होला, हाम्रो अब पिङ्क भइदिन्छ। थोरै बेर पख्नु होला है। हाम्रो यहाँ तल एउटा अप्सन दिएको हुन्छ, त्यो अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ है। चुज एन्सेन्ट कलर, ल भएन। थोरै बेर हाम्रो अप्लाई हुन चाहिँ टाइम लाग्न सक्छ है, थोरै बेर पख्नु होला। यो पुरानो भएको कारणले अप्लाई नभएको पनि देखाउन सक्छ। हामीले यहाँनिर यसरी हेर्नु होला है, यहाँनिर automatically pick an accent color from my background छ, यसलाई चाहिँ चुज नगर्नु होला है, किनकि तपाईँको ब्याकग्राउन्ड जुन कलर छ नि त्यो कलर यसले आफै चुज गरिदिन्छ। मैले चाहिँ यसलाई अफ गरेँ, ठिक छ। ल त्यसै गरी हाम्रो यहाँ start title bars and windows border भनेर दिएको छ क्या, यो अप्सन चाहिँ तपाईँहरूले क्लिक गर्नु होला, किनकि टाइटल बार भनेको हाम्रो विन्डोजको जुन माथि देखिन्छ नि त्यही अप्सन हो। अहिले त हाम्रो अप्लाई भइसकेको होला, अलिक टाइम लाग्छ सुरु सुरुमा। यहाँ हाम्रो अहिले सेतो नै देखाइरहेको छैन, क्लिक गर्ने बित्तिकै के भयो त निलो देखाउन सुरु गर्यो है, हैन। यतापट्टि क्लिक गर्दाखेरि सेतो देखाइरहेछ, जब यो विन्डोजमा क्लिक गर्नुहुन्छ नि माथिको कलर निलो बनाइदियो क्या। अरू तपाईँलाई चाहिँ ब्लू कलरको बाहेक अर्को कलर जस्तो हाम्रो यो गुलाबी, ल मैले चाहिँ ग्रिनमा चुज गरिदिएँ है। थोरै बेर होल्ड गर्नु होला, यसले चाहिँ हाम्रो ग्रिनमा चुज गरिदिन्छ। अहिलेसम्म निलो देखाइरहेछ, हेर्नु होला है, माथि निलो देखाइरहेछ है। अब ग्रिन भयो नि, माथिको चेन्ज हुन टाइम लाग्छ क्या। अब यहाँ क्लिक गर्नु होला, माथि ग्रिन देखाउँछ हो, ठिक छ। अरू तपाईँहरूलाई चाहिँ अर्को कुनै कलर मनपर्छ भनेदेखि ब्लू बाहेक ल म चाहिँ यो रेड राखिदिन्छु, तपाईँहरूको आफ्नो इच्छा है, जुन कलर पनि चुज गर्न सक्नुहुन्छ। र चुज गर्ने बित्तिकै माथि हेर्नु होला है, निलो कलरमा अहिले भएको छ है, ठिक छ। ग्रिन हाम्रो रेड कलरमा अहिले गएको छैन। ल थोरै बेर होल्ड गरेर यहाँनिर हेर्नुपर्ने हुन्छ क्या, एकदम फोकस भएर हेर्नु होला है। 5 सेकेन्ड, 7 सेकेन्ड, 10 सेकेन्ड कति टाइम लाग्छ त, त्यति टाइम चाहिँ हामीले कुर्नुपर्ने हुन्छ है। ल अब हाम्रो अप्लाई भइसकेको होला, माथि गएर हामीले भेरिफाई पनि गरिहालौँ है, सबै रेड देखाइरहेछ। अब हाम्रो चाहिँ पक्का सबै कलर चेन्ज भएर चाहिँ रेडमा भइसक्यो होला है, भएन। अब आउँछ हाम्रो टास्क म्यानेजरको कलर है। टास्क म्यानेजरको पनि इजी छ, म चाहिँ अब फुल स्क्रिन गरिदिन्छु ताकि हाम्रो ध्यान यताउता कतै नजाओस् होइन। ल हेर्न सक्नुहुन्छ, टास्क म्यानेजर चाहिँ अहिले हाम्रो लाइट कलरमा छ, यसलाई हामीले अर्को कलरमा पनि चेन्ज गर्न सक्छौँ। पहिलो ट्रान्सप्यारेन्सी इफेक्टलाई चाहिँ अफ गर्नु होला है, ट्रान्सप्यारेन्सी इफेक्टहरूलाई चाहिँ अफ गर्नु होला। थोरै टाइम लिन्छ है, प्लिज कहिले पनि आत्तिनु हुँदैन है टेक्निकल काममा। ल अब यहाँ हेर्नु होला, choose your default Windows mode भनिएको छ। हाम्रो विन्डोजको मोड लाइट कि डार्क, हामीले यहाँ छौँ है प्र्याक्टिकलमा। अहिले कतिले थेममा मात्र सोचिराख्नु भएको थियो, हामी थेम्स भन्दा पनि अगाडि पुगिसकेको छौँ है। कहाँ आएको छौँ त हामी अहिले डार्क मोडमा। अहिले डार्क मोडको प्र्याक्टिकल चलिरहेछ है, किनकि सबै कुराहरू एक आपसमा रिलेटेड छन् क्या, ठिक छ। ल हामी अब सेटिङ, अब डार्क गर्ने बित्तिकै हाम्रो अहिले यो सेतो देखाइरहेछ नि, सबै हाम्रो कालो देखाउँछ, हेर्नु होला है। थोरै बेर टाइम लाग्छ है, एकछिन चाहिँ वेट गरिदिनु होला।
टास्क म्यानेजर चाहिँ कालो भयो। यो हाम्रो एप्लिकेसनहरू चाहिँ अब डार्क मोडमा जान्छ, पख्नु होला है। एपहरू चाहिँ हाम्रो लाइटमा छ, अब डार्कमा गर्छु, यो पनि हाम्रो पुरै कालो भइदिन्छ है। थोरै बेर चाहिँ टाइम लाग्न सक्छ, एकैछिन वेट गर्नु होला है। तपाईँहरूले इफेक्ट पुरै हेर्न सक्नुहुन्छ है, एकदम पुरै हाम्रो ब्ल्याकमा आयो होइन। ल, यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। हेर्नु होला सबै ब्ल्याक ब्ल्याक देखिन्छ र कतिले चाहिँ ब्ल्याक आयो भनेर कम्प्युटर बिग्रियो भनेर सोध्छन्। बिग्रेको हो त? होइन नि। बनाउनुको लागि कहाँ जाने त? यहाँ हाम्रो स्टार्ट मेनुमा स्क्रिनको हाम्रो देब्रेतिर, त्यसै गरी हाम्रो यहाँ थर्ड तिनवटा यसरी चिन्ह दिएको हुन्छ। अनि हाम्रो सेटिङ कहाँ छ त? सेटिङ पत्ता लगाएर सेटिङमा छिर्ने। हेर्नु सबै कालो देखाएको छ। अब पर्सनलाइजेसनमा जाने, हामीले के गर्नुपर्ने छ त? कलर चेन्ज गर्नुपर्ने छ हो। ल हेर्नु होला, चुज your colour dark भनेर दिएको छ हैन। ल डार्कमा छ हैन, यसलाई हामी चाहिँ कस्टममा गर्छौँ क्या, अर्थात् मलाई चाहिँ जुन कलर मन लाग्छ त्यही कलरमा चुज गर्छु। लाइट गऱ्यो भनेदेखि सबै सेतो भइदिन्छ, हामीलाई सबै सेतो चाहिएको छैन, टास्क म्यानेजर कालो नै चाहिएको छ, कुनै पार्ट सेतो कुनै पार्ट डार्क। सो हामी कस्टममा चाहिँ चुज गर्छौँ है। ल भयो, एप मोडलाई मैले लाइटमा चेन्ज गरिदिएँ। टास्क म्यानेजर कालोको कालो भयो, चेन्ज हाम्रो यो के मात्र भयो त? एप्लिकेसनहरू। अरू तपाईँहरूलाई चाहिँ टास्क म्यानेजरको कलर कालो मात्र होइन, रातो निलो अरू कलर चाहिएको छ भनेदेखि अब यहाँ पनि क्लिक गरिदिनु होला है। टास्क म्यानेजर रातो भयो क्या। अर्थात् अब हाम्रो जुन विन्डोजहरू हामीले ओपन गरेको छौँ नि, यी सबै हाम्रो के भइदिन्छ त? एउटै कलरमा आउँछ क्या। हेर्नु माथि सबैको रातो छ, टास्क म्यानेजर पनि रातो हुन्छ, फाइल म्यानेजरको पनि सबै कुराहरू हाम्रो माथि रातो हुन्छ। जुन कलर अब हामीले यो सेटिङमा चुज गर्छौँ नि, अब गुलाबी चेन्ज गर्यो, सबैतिर हाम्रो गुलाबी भइदिन्छ क्या। हेर्नु होला चारैतिर गुलाबी नै गुलाबी भइदिन्छ, ठिक छ। अरू निलो मन लाग्छ, हरियो मन लाग्छ भनेदेखि हरियो चुज गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई चुज गर्न आयो नि त कलरहरू टास्क म्यानेजरको, ठिक छ। ल अर्को छ हाम्रो screen saver and managing sleep. हाम्रो म्यानेजिङ स्लिपको बारेमा चाहिँ हामी नेक्स्ट डे चर्चा गर्नेछौँ। यो हाम्रो पावरहरूतिरको कुरा भयो। आज हामी ग्राफिकल कुराहरू हेर्नेछौँ। एउटा स्क्रिन सेभर भनेर छ र पर्सनलाइजिङ स्टार्ट, यी दुवै कुराहरू हामी जानौँ न त। स्क्रिन सेभरवाला पार्ट पहिला हामी चाहिँ कभर गरौँ है। स्क्रिन सेभर जान्नको लागि, स्क्रिन सेभरको सेटिङहरू चेन्ज गर्नको लागि हामीले थेम्समा आउनुपर्ने हुन्छ। ब्याकग्राउन्डमा होइन है, कहाँ आउनुपर्ने हुन्छ त हामी थेम्समा, लक स्क्रिनमा आउनुपर्ने हुन्छ है। र कतिजनाले क्वेसन सोध्छन् कि ब्याकग्राउन्डमा पनि हामीले वालपेपर नै राख्छौँ, लक स्क्रिनमा पनि वालपेपर नै राख्छौँ, तर हामीले स्क्रिन सेभर हाल्ने बेला लक स्क्रिन नै किन चुज गर्छौँ हो? यो क्वेसन चाहिँ हाम्रो आइरहेको हुन्छ है धेरैजनाको। यसको सिम्पल सोल्युसन छ, जति पनि हामीले स्क्रिन सेभरहरू राख्छौँ नि त्यो सबै कुराहरू स्क्रिनमा लक लागिसकेपछि मात्र देखिन्छन् क्या। त्यसकारण हामी लक स्क्रिनवाला अप्सनलाई चाहिँ चुज गर्छौँ है, ठिक छ। ल र माथि होइन है, स्क्रिन सेभरवाला अप्सन सबैभन्दा तल दिएको हुन्छ है, यहाँ तल आउनु होला, तल आउनु होला है। यहाँनिर हाम्रो सबैभन्दा लास्टमा एउटा स्क्रिन सेभरको अप्सन दिएको हुन्छ, यहाँ पढ्न सक्नुहुन्छ स्क्रिन सेभरको सेटिङ, यहाँ आउनु होला है। ल ठिक छ। अहिले चाहिँ हाम्रो नन देखाइरहेछ है, नन भनेको कुनै पनि अप्लाई छैन। तपाईँहरूलाई के कुराको मन लाग्छ? 3D text, अब विन्डोज 10 यसरी लेखेर हाम्रो दौडिरहेको हुन्छ। प्रिभ्यू गर्नु होला है, माउस नचलाउनु होला नत्र हाम्रो हटेर जान्छ है। हो, माउस छुने बित्तिकै हाम्रो यो हट्छ है, ठिक छ। अर्को पनि धेरै कुराहरू छन्। ब्ल्याङ्क भनेको त खाली भयो, बबल्सवाला पनि राख्न सक्नुहुन्छ। केही छिनमा हाम्रो के हुन्छ त बबल्सहरू आउँछ। ल मैले प्रिभ्यू गरेँ है, हेर्नु होला बबलहरू आउन थाल्यो कि, देखिराख्नु भएको छ बबलहरू हो। अर्को पनि छ हाम्रो अप्सनहरू, फोटोजवाला मिस्टिफाई भन्ने छ, सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
स्क्रिनमा चाहिँ टच नगर्नु होला और माउसमा छुने बित्तिकै हराएर जान्छ है। म छुन्छु आफै हराउँछ, ठिक छ। अर्को पनि छ हाम्रो रिबन्स, रिबन्सवाला पनि चुज गर्न सक्नुहुन्छ, ठिक छ। यो माउस छुने बित्तिकै यो हराएर जान्छ है, एकचोटि क्लिक गरेर माउस पुरै छोडिदिनु होला, ल ठिक छ। अरू कुनै पनि चाहिएन भनेदेखि ननमा राख्ने अनि अप्लाई गरिदिनु होला। मैले चाहिँ राखिनँ किनकि ब्याट्री एकदमै धेरै कन्ज्युम गर्ने गरेको छ। अर्को अप्सन रहेको छ हाम्रो पर्सनलाइजिङ स्टार्ट। अब हुन त हामीले स्टार्ट बटनलाई पर्सनलाइज गर्न धेरै कुरा सिकिसकेका छौँ, तैपनि म थोरै कुराहरू चाहिँ गाइड गरिदिन्छु है तपाईँहरूलाई। यसैको तल हाम्रो स्टार्ट भनेर दिएको हुन्छ कि के के देखाउने त हैन, के के राख्ने त, त्यो सबै कुरा यहाँनिर चाहिँ हामीलाई एज अ अप्सन दिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। माथि छ show more tiles on start. Start हाम्रो अन हुने बित्तिकै धेरै टाइल्सहरू देखाउने हैन, एपको लिस्टहरू देखाउने। जस्तो हामीले यो क्लिक गर्ने बित्तिकै एप्लिकेसनको लिस्ट आयो नि त यहाँनिर। अब मलाई के गर्न मन लाग्यो त, एप्लिकेसनको लिस्ट चाहिँ यो हाइड भएर जाओस्, त्यसको लागि म यसलाई चाहिँ अफ गरिदिन्छु। अब एप्लिकेसनै देखाउँदैन कि, हेर्नु न, ठिक छ। कतिजनाले बिग्रियो भन्छन्, तर खासमा हाम्रो यहाँनिर चाहिँ अप्सन अफ भएको हो। अर्को छ मस्ट युज्ड एप, अर्थात् जुन हामीले धेरै युज गरिरहेछौँ नि त्यो एपहरू देखाओस् भन्यो भनेदेखि उसले चाहिँ हाम्रो धेरै युज भएको एपहरू पनि देखाउने गर्दछ क्या, ठिक छ। ल यतापट्टि तलको हाम्रो यो एपहरू मस्ट युज भनेर यहाँनिर दिएको छ क्या, हेर्नु न। यति बेला पार्टमा हाम्रो मस्ट युज्ड एप भनेर दिएको छ है, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त रिसेन्टली एडेड र हाम्रो यो मस्ट युज्ड भनेर छ क्या, कुन कुन हामीले युज गरेको छौँ करेन्टली त्यो कुराहरू देखाइएको छ। युज स्टार्ट फुल स्क्रिन, अर्थात् हाम्रो स्टार्टमा थिच्ने बित्तिकै फुल स्क्रिन कभर गरोस्, त्यो कुराहरू पनि हामीले एड गर्न सक्छौँ। हेर्नु न, ठ्याक्कै हाम्रो ट्याब्लेट मोडमा गयो क्या, ठिक छ। ल म चाहिँ फुल स्क्रिन मोडलाई चाहिँ अफ गरेँ, ल भयो होइन। र सँगसँगै तपाईँहरूले स्टार्ट मेनुलाई चाहिँ यहाँ पनि यताउता सारेर पनि तपाईँहरूले चेन्ज गर्न चाहिँ सक्नुहुन्छ है। ल आजको लागि हामी यति नै गर्छौँ। नेक्स्ट पार्टमा हामी थेम्सवाला अरू पनि धेरै कुराहरू गर्छौँ है। थेम्सवाला पार्ट हाम्रो पुरै सकिएको छैन, स्लिपवाला पार्ट पुरै सकिएको छैन। भिडियो एकदमै लेन्दी भएको कारणले हामी बाँकी रहेको हाम्रो यो टाइल्सको, एपको, डेस्कटपको होइन, सँगसँगै हाम्रो स्क्रिन रिजोल्युसन, स्टार्ट मेनुलाई कस्टमाइज, हाम्रो टास्क बारको कुराहरू, डिस्प्लेको, पावर अप्सनको कुराहरू यतिसम्म चाहिँ हामीले भोलि कभर गर्नेछौँ है। यो डार्क मोड म तपाईँहरूलाई भोलि एकचोटि अझ रिभ्यू गरिदिन्छु ताकि सजिलो होस्। यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।